नमस्कार, हामी बीबीएस फोर्थ इयर र एमबीएस फोर्थ सेमको लागि इन्भेस्टमेन्ट च्याप्टरबाट युनिट 9 मा भएको है म्युचुअल फन्ड, जुन चाहिँ हामीलाई न्युमेरिकलबाट चाहिँ 10 मार्क्स र सँगसँगै 5 मार्क्समा नि अल टुगेदर इक्जामको के अरे बोर्ड अफ उसबाट हेऱ्यो भने चाहिँ हामीलाई 15 मार्क्समा आउँछ। र यहाँनिर हामीले म्युचुअल फन्डको थोरै कन्सेप्ट भन्नभन्दा अगाडि पनि है अलिकति केही कुरा चाहिँ सहज तरिकाले म्युचुअल फन्ड कसरी बुझ्न सकिन्छ है, म्युचुअल फन्ड भनेको के हो भन्ने कुरा बुझ्नको लागि मैले यहाँनिर दुईवटा काठमाडौँ र एउटा बुटोल देखिरहेको छु। भन्नुको मतलब आज हामी काठमाडौँ छौँ र हामी काठमाडौँबाट यात्रा गर्नको लागि हामी बुटोलसम्म पुग्दैछौँ। यदि अब यहाँ काठमाडौँबाट बुटोल पुग्नु छ र भर्खर भर्खर लाइसेन्स चाहिँ हामीले भर्खर नयाँ फ्रेस हो, हामीले भर्खर भर्खर निकालेको हो भने यहाँनिर हामीलाई के हुन्छ, त्यहाँनिर रिस्क धेरै हुन्छ है। किन रिस्क धेरै हुन्छ भने स्पिड कति राख्ने, कहाँनिर गएर रोक्ने, बाटोको अवस्था कस्तो छ, यी यावत कुराहरू चाहिँ हामीलाई थाहा नहुन सक्छ। र हामीले एउटा राम्रो एक्सपिरियन्स ड्राइभर हायर गऱ्यौँ र बुटोलसम्मको यात्रा गऱ्यौँ भने त्यहाँनिर के हुन्छ, रिस्क कम हुन्छ, बाटोको अवस्था कस्तो छ भन्ने थाहा हुन्छ होइन, कहाँनिर गएर खाजा खाने होइन, स्पिड कति गर्ने, यी सम्पूर्ण कुरा चाहिँ एउटा अनुभवी एउटा एक्सपिरियन्स ड्राइभरलाई हुन्छ। र यो म्युचुअल फन्ड पनि कस्तो हो भने जस्तो यहाँनिर हामीलाई काठमाडौँदेखि बुटोलसम्मको लामो यात्रा गर्नु छ र यात्राको क्रममा चाहिँ दुईटा अप्सन छ कि आफै यहाँदेखि बुटोलसम्म रिस्क लिएर आफै यात्रा गर्ने या राम्रो ड्राइभर हायर गरेर बुटोलसम्मको यात्रा गर्ने। र यदि हामीले चाहिँ आफै लगेर चलाउने हो भने त्यहाँनिर के छ, रिस्क बढी छ होइन, जहाँनिर गएर पनि एक्सिडेन्ट हुनसक्छ, किनभने हामीले स्पिडको थाहा छैन, एउटा हामीसँग अनुभव छैन होइन, अनि हामीलाई यहाँनिर कहाँनिर लगेर रोक्ने होइन, खाजा खानालाई रोक्नु पर्यो होइन, अनि कहाँ बाटोको अवस्था कस्तो छ र स्पिड कति राख्ने भन्ने कुरा थाहा नहुन सक्छ। त्यो राम्रोसँग एक्सपिरियन्स नभएको कारणले त्यहाँनिर एक्सिडेन्ट हुने चान्स अथवा रिस्क बढी छ। र हामीले त्यहीँनिर एउटा राम्रो ड्राइभर होइन, ड्राइभरलाई एउटा एक्सपिरियन्स ड्राइभरलाई हायर गरेर बुटोलसम्मको यात्रा गऱ्यौँ भने रिस्क के हुनसक्छ, रिस्कलाई मिनिमाइज गर्न सकिन्छ होइन, रिस्कलाई लेस गर्न सकिन्छ। अनि बाटोको अवस्था हामीलाई थाहा छैन, ड्राइभरलाई त सबै थाहा छ नि त, नो स्टप होइन, कहाँनिर ल रोक्ने उसलाई थाहा छ, हामीलाई बाटो होइन, हामीलाई बाटोको अवस्था थाहा छैन, उसलाई बाटोको अवस्था के छ सब कुरा थाहा छ र स्पिड कति राख्ने त्यो थाहा छैन, ड्राइभरलाई के छ स्पिड कति राख्ने त होइन, कुन अवस्थाको बाटोमा स्पिड कति राख्ने भन्ने कुरा सम्पूर्ण उसलाई अनुभव भएको कारणले यहाँ अनुभव। अब भनेको म्युचुअल फन्ड भनेको के रहेछ भन्दा एउटा एक्सपिरियन्स हायर गरेको ड्राइभर रहेछ। भने सेयर मार्केटमा यदि इन्भेस्टरलाई एउटा राम्रो एक्सपिरियन्स छैन, मार्केटको बारेमा राम्रो जानकारी छैन र उसले चाहिँ सिधै सेकेन्डरी मार्केटमा गएर त्यहाँनिर जोइन भयो र सेकेन्डरी मार्केटमा गएर चाहिँ सेयरको कारोबार गर्यो भने त्यहाँनिर उसले डुब्ने सम्भावना होइन हुन सक्छ। त्यही भएर यहाँनिर आफ्नो इन्भेस्टमेन्टलाई नडुबाउनको लागि है, लसलाई कम गर्नको लागि, रिस्कलाई मिनिमाइज गर्नको लागि चाहिँ एउटा के हुनसक्छ, म्युचुअल फन्डको माध्यमबाट। म्युचुअल फन्ड भनेको एउटा मिडिएटर्स हो होइन, इन्टरमिडिएटर्स हो, जसले चाहिँ एउटा चाहिँ एक्सपर्टिजम हो त्यो है, एउटा एक्सपर्टिजम बडी हो, एउटा त्यहाँनिर एक्सपिरियन्स भएको मान्छेहरूको समूहको एउटा चाहिँ यो म्युचुअल फन्ड हो है, जसले के गर्छ भन्दा भेरियस इन्भेस्टरबाट फन्ड कलेक्ट गर्छ, नयाँ नयाँ इन्भेस्टरलाई जसलाई सेयर मार्केटको बारेमा राम्रोसँग जानकारी छैन, कतिखेर सेयर किन्ने, कुन कम्पनीको सेयर किन्ने, कुन कम्पनीको सेयर बेच्ने बेला भइरहेछ होइन, यी सम्पूर्ण कुराको राम्रो एक्सपिरियन्स भएको यदि होइन इन्भेस्टर छैन भने ती इन्भेस्टरले आफ्नो पैसा नडुबाउनको लागि, रिस्कलाई मिनिमाइज गर्नको लागि एउटा म्युचुअल फन्डको के गर्न सक्छन्, सहारा लिएर चाहिँ सेयरको कारोबार गर्न सक्छन् है। यो म्युचुअल फन्ड भनेको के हो भन्दाखेरि यी स्मल राम श्याम हरि जुन इन्भेस्टरहरू छ, यी साना साना इन्भेस्टर जुन एक्सपिरियन्स नभएका इन्भेस्टरहरू छ, यी इन्भेस्टरबाट चाहिँ फन्ड कलेक्ट गर्छ होइन, फन्ड कलेक्ट गर्छ र त्यो फन्ड कलेक्ट गरिसकेपछि मार्केटमा गएर कुन चाहिँ कम्पनीले राम्रो बेनिफिट दिएको छ, कुन चाहिँ कम्पनीको फाइनेन्सियल होइन पोजिसन राम्रो छ, यी सबै फन्डामेन्टल हेरेर है के कति प्रफिट अर्न गरिरहेछ होइन, ती सम्पूर्ण कुराको बारेमा एउटा राम्रो एक्सपिरियन्स छ, अनुभव छ, त्यसको आधारमा उसले के गर्छ, मार्केटमा गएर राम्रो राम्रो कम्पनीको सेयर किनिदिन्छ र त्यो सेयर किनिसकेपछि कसलाई दिन्छ, ती इन्भेस्टर नयाँ इन्भेस्टरलाई दिने काम गर्छ। भनेपछि एउटा म्युचुअल फन्ड भनेको के रहेछ भने म्युचुअल फन्ड भनेको इन्टरमिडिएटर्स हो, जसले चाहिँ नयाँ इन्भेस्टरको पैसा फन्ड भेरियस इन्भेस्टरबाट फन्ड कलेक्ट गर्छ र कलेक्ट गरेको त्यो फन्डबाट मार्केटमा गएर सेयर किनेर यिनलाई के गर्छ, सेयर ट्रान्सफर गरिदिने काम गर्छ। भनेपछि म्युचुअल फन्ड भनेको के रहेछ भन्दा एउटा जस्तो हामीले यहाँनिर आफै ड्राइभर गऱ्यौँ, त्यो चाहिँ हाम्रो सेयर मार्केट भयो होइन, सिधै हामी सेकेन्डरी मार्केटमा प्रवेश गऱ्यौँ, सेयरहरू किन्यौँ, त्यहाँनिर सबै रिस्क आफै लिनुपर्ने हुनसक्छ, किन हामीलाई एक्सपिरियन्स छैन, जे पनि भइदिन सक्छ, सम्पूर्ण कुराहरू लस भइदिन सक्छ। तर एउटा अनुभवी होइन ड्राइभर लिएर यात्रा गरेको भए त्यहाँनिर होइन कहाँनिर खाजा खाने, कहाँनिर रोक्ने, स्पिड कति राख्ने होइन, त्यहाँनिर रिस्क पनि मिनिमाइज गर्न सकिन्थ्यो। त्यो चाहिँ हाम्रो के रहेछ, म्युचुअल फन्ड रहेछ। त्यही भएर एउटा म्युचुअल फन्ड भनेको mutual fund is the specialize financial intermediators who collect a fund from different investor होइन, भेरियस इन्भेस्टरबाट फन्ड कलेक्ट गर्ने and then invest those collected fund into various securities in the market. मार्केटमा भएका भेरियस सेक्युरिटिजहरूमा चाहिँ उसले लगेर के गरिदिन्छ, त्यो पैसालाई लगेर इन्भेस्टमेन्ट गरिदिन्छ। अब यहाँनिर म्युचुअल फन्ड भनेको यी नयाँ इन्भेस्टरले नै म्युचुअल फन्डलाई रिक्वेस्ट गर्ने हो। म्युचुअल फन्ड मलाई कुनै कम्पनीको सेयर किनेर राखिदेऊ भनेर यिनले के गर्छ, आफूसँग भएको एक्सेस पैसा, आफूसँग भएको सरप्लस पैसा म्युचुअल फन्डलाई दिन्छ र म्युचुअल फन्डले के गर्छ, मार्केटमा गएर सेयर किन्दछ। यो म्युचुअल फन्ड भनेको एउटा विशेषज्ञको टिम हो, उसलाई सेयर मार्केटको बारेमा राम्रो एक्सपिरियन्स छ, कतिखेर सेयर किन्ने, कुन कम्पनीको सेयर किन्ने, कुन कम्पनीको सेयर बेच्ने बेला भयो होइन, यही सम्पूर्ण कुराको चाहिँ के छ, राम्रो एक्सपिरियन्स छ। त्यही भएर यी नयाँ इन्भेस्टरले आफू नडुब्नको लागि, मार्केटको बिस्तारै एक्सपिरियन्स लिनको लागि के गर्छन्, यी म्युचुअल फन्डको सहारा लिएर भेरियस सेक्युरिटिजहरू किन्ने काम गर्छन्। ल अब यहाँनिर हामीलाई two types of mutual fund हुन्छ। ल टाइप्स अफ म्युचुअल फन्डमा एउटा ओपन इन, अर्को चाहिँ हाम्रो क्लोज इन। अब ओपन इन भनेको के हो भन्दाखेरि अब यहाँनिर के हुन्छ भन्दाखेरि पहिला एउटा म्युचुअल फन्ड सर्टन अमाउन्ट चाहिँ इन्भेस्टरहरूले चाहिँ, जस्तो यहाँ इन्भेस्टरको नाम मैले ल राम भने, ल राम भन्ने इन्भेस्टरले म्युचुअल फन्डलाई के गर्यो, केही सर्टन अमाउन्ट दियो। के भनेर दियो भन्दा ल म्युचुअल फन्ड मेरो 20,000 ल्याऊ तिमी र मलाई केही सेयर किनिदेऊ भनेर यो राम भन्नेले चाहिँ म्युचुअल फन्डलाई रिक्वेस्ट गर्यो है। ल के गर्यो, रामले म्युचुअल फन्डलाई रिक्वेस्ट गर्यो र म्युचुअल फन्डले त्यसको बदलामा यो राम भन्नेलाई चाहिँ सपोज 1500 सेयर किनेर राखिदियो। ल 1500 सेक्युरिटिजहरू किनेर राखिदियो है। यो चाहिँ हाम्रो म्युचुअल फन्डको राम भनेको एउटा इन्भेस्टर हो, नयाँ इन्भेस्टर जसलाई मार्केटको बारेमा राम्रो जानकार छैन, कतिखेर किन्ने कतिखेर बेच्ने होइन, त्यो कुन समयमा बेच्ने भन्ने कुरा थाहा भएन भने उसले के गर्छ, म्युचुअल फन्डको सहारा लिएर म्युचुअल फन्ड मेरो 20,000 तिमीले लियो होइन, त्यसपछि मलाई मार्केटमा कुनै कम्पनीको सेयर किनिदेऊ भनेर म्युचुअल फन्डले त्यो पैसा कलेक्ट गर्छ र कलेक्ट गरेपछि के गर्छ, त्यो फन्ड चाहिँ त्यो फन्ड बराबरको सेक्युरिटिज किनेर कसलाई दिन्छ, रामलाई। हेर कता कता गइरहेछ, इन्भेस्टरले म्युचुअल फन्डलाई पैसा दिइरहेछ र म्युचुअल फन्डले त्यसको बदलामा केही सेयर दिइरहेछ, सेयर ट्रान्सफर गरिरहेछ कसलाई भन्दा इन्भेस्टरलाई। र अब हाम्रो ओपन इन म्युचुअल फन्ड भनेको के त? ओपन इन म्युचुअल फन्ड भनेको है, यो ओपन इन म्युचुअल फन्ड भनेको के हो भन्दाखेरि ल यहाँनिर XYZ, यो मान्छेको नाम है, XYZले के गर्यो भन्दा म्युचुअल फन्डलाई, यो म्युचुअल फन्डलाई केही सर्टन अमाउन्ट पैसा दियो। ल यहाँनिर रुपिज 10,000 पैसा दियो। ल मलाई सेयर किनिदेऊ भन्दा म्युचुअल फन्ड मलाई 10,000 दिन्छु, मलाई सेयर किनिदेऊ भन्दा म्युचुअल फन्डले यहाँनिर के गर्यो, यसलाई सेयर किनिदियो। त्यो सेयर कति किनिदियो भन्दा ल सपोज 1200 सेयर दियो। ल 1200 सेयर दियो र 1200 सेयर दिइसकेपछि र के भन्यो भने म्युचुअल फन्डले, ल तिमीलाई म 1200 सेयर किनिदिएँ है, यदि तिमीलाई त्यो सेयर होल्ड गर्न मन लागेन भने जुनै समय पनि मसँग आऊ, मेरोमा आऊ र तिम्रो त्यो सेयर चाहिँ मैले जतिखेर नि पर्चेज ब्याक गरिदिन्छु भनेर भन्छ भने त्यस्तोलाई चाहिँ हाम्रो के भन्छ, open end mutual fund. Open end mutual fund भनेको के हो? इन्भेस्टरले आफूसँग भएको केही सर्टन अमाउन्ट फन्ड चाहिँ सेयर किन्नलाई म्युचुअल फन्डलाई दिन्छ। म्युचुअल फन्डले त्यसको बदलामा मार्केटमा गएर भेरियस सेक्युरिटिज हेरेर कुन चाहिँ कम्पनी राम्रो छ, कुन चाहिँ कम्पनीले राम्रो बेनिफिट दिइरहेछ, फ्युचरमा कुन चाहिँ सेयर बन्नेवाला छ, कुन चाहिँ सेयर घट्नेवाला छ, सम्पूर्ण कुराको थाहा छ नि त होइन। त्यसैले के छ, राम्रो कम्पनीको सेयर ट्रान्सफर गरिदिन्छ र के भन्छ भन्दाखेरि र ल इन्भेस्टर मैले तिमीलाई 1200 सेयर दिएँ, सेयर होल्ड गर होइन, यदि त्यो सेयर होल्ड गर्दाखेरि खासै बेनिफिट हुन्न जस्तो लाग्यो होइन, अर्को सेयर किन्ने मन लाग्यो, र त्यो सेयर तिमीलाई होल्ड गर्न मन लागेन भने जतिखेर नि लिएर आऊ, म तिम्रो त्यो सेयर चाहिँ पर्चेज ब्याक गरिदिन्छु भन्छ। कुनमा भन्दा ओपन इनमा। त्यहाँ देखाएको छ, such types of mutual fund who are ready to purchase back the securities at any time is called open in mutual fund. Open in mutual fund भनेको के रहेछ? त्यो पर्चेज ब्याक एनी टाइम ऊ चाहिँ के छ, पर्चेज ब्याक है, उसले जुन XYZ लाई दिएको थियो त्यो उसको सेयर चाहिँ जतिखेर पनि किन्दिन रेडी छ भने त्यसलाई के भन्छ? Open in. र यसमा केही कुरा जान्नुपर्छ, मैले यहाँ हाइलाइट गरिरहेको छु। यहाँनिर ट्रान्जेक्सन कुन कुन बिच हुन्छ त? ओपन इनमा चाहिँ transaction occurred between mutual fund and investor है। यो ओपन इनमा चाहिँ ट्रान्जेक्सन कुन कुन बिच हुन्छ भन्दा यो भनेको इन्भेस्टर हो, यो भनेको म्युचुअल फन्ड। ट्रान्जेक्सन कुन कुन बिच हुन्छ भन्दा इन्भेस्टर र हाम्रो म्युचुअल फन्ड। किनभने अहिले चाहिँ यहाँनिर के गरेछ, यसले फन्ड चाहिँ म्युचुअल फन्डलाई दिएको छ, म्युचुअल फन्डले त्यसको बदलामा मार्केटमा सेयर किनेर त्यो XYZ लाई ट्रान्सफर गरिदिरहेछ र XYZ लाई त्यो सेयर चाहिँ उसलाई चाहिँ होल्ड गर्न मन लागेन भने फेरि के गरिदिन्छ, म्युचुअल फन्डलाई नै फिर्ता गरिदिन्छ। भनेपछि ट्रान्जेक्सन कुन कुन बिच अकर्ड भइरहेछ भन्दा म्युचुअल फन्ड र XYZ बिच। र अर्को ट्रान्जेक्सन is occurred ल बिट्विन इन्भेस्टर एन्ड इन्भेस्टर है, ट्रान्जेक्सन इन्भेस्टर बिच इन्भेस्टर भइरहेछ र transaction is occurred at net assets value है। नेट एसेट्स भ्यालु भनेको त्यो सेयरको अहिले मूल्य कति छ। नेट एसेट्स भ्यालु भनेको पछि हामी क्यालकुलेट गर्दाखेरि फर्मुलामा त्यहाँ अझ डिटेलमा जान्छौँ। नेट एसेट्स भ्यालु भनेको त्यो सेयरको मूल्य कति छ आज, त्यही सेयरको मूल्यमा कारोबार हुन्छ, त्यही मूल्यमा किनबेच गरिदिन्छ। र number of outstanding share is change. यहाँनिर के हुन्छ भने ओपन इनमा नम्बर अफ सेयर घटबढ भइरहेको हुन्छ, कहिले सेयर धेरै हुनसक्छ, कहिले सेयर चाहिँ कम हुनसक्छ। किन भन्दाखेरि यहाँ म्युचुअल फन्डले के गर्यो, यो XYZ कम्पनीले यसलाई किन्नको लागि भनेर 10,000 पैसा दियो, यसले मार्केटमा गएर भेरियस सेक्युरिटिज हेरेर कुन चाहिँ कम्पनीको सेक्युरिटी राम्रो छ, कसले चाहिँ राम्रो बेनिफिट दिन सक्छ, त्यो अनुसारको सेयर किनेर यसलाई ट्रान्सफर गरिदियो। फेरि अर्को चाहिँ ल एबिसी आयो, एबिसीले के भन्यो भन्दा म्युचुअल फन्ड ल मलाई सेयर किनिदेऊ भनेर म्युचुअल फन्डलाई रिक्वेस्ट गर्यो र यसले के गर्यो, यहाँनिर 30,000 दियो र यसको बदलामा म्युचुअल फन्डले उसलाई के गर्यो, यहाँनिर ल 1,500 सेयर दियो। ल पहिले यहाँनिर के गरिरहेको थियो, 1,200 सेयर यसलाई बेचिदिरहेको थियो, अहिले फेरि 1,500 सेयर है। सेयरहरू बारम्बार टाइम टाइममा के गर्न सक्छ, इस्युज गर्न सक्छ है। अब यहाँनिर फेरि यो XYZ लाई होल्ड गर्न मन लागेन भने फेरि के गर्छ, पर्चेज ब्याक गरिदिन्छ म्युचुअल फन्डले। त्यही भएर यहाँनिर के हुन्छ, यो ओपन इनमा नम्बर अफ आउटस्ट्यान्डिङ सेयर चाहिँ के हुन्छ, चेन्ज हुन्छ। कहिले धेरै सेयर हुनसक्छ म्युचुअल फन्डसँग, कहिले सेयर चाहिँ कम हुनसक्छ। यसले चाहिँ सेयरहरू इस्युज गर्ने अथवा पर्चेज ब्याक पनि गरिरहन पाउँछ ओपन इनमा। अर्को अब close in mutual fund. Close in mutual fund भनेको कस्तो हो भने, क्लोज इन म्युचुअल फन्ड भनेको चाहिँ ल यहाँनिर के भन्यो भन्दा ल कुनै एउटा इन्भेस्टरले, ल राम भन्ने इन्भेस्टरले के गर्यो, म्युचुअल फन्डलाई पैसा दियो। ल यहाँनिर कति दियो भन्दा 5,000 पैसा दियो, रुपिज 500 दियो ल म्युचुअल फन्डलाई। ल म्युचुअल फन्डलाई 5,000 दियो, म्युचुअल फन्ड मलाई 5,000 को सेयर देऊ, सेयर किनिदेऊ भन्यो। ल यसले यसको बदलामा के गर्यो, यहाँनिर ल 180 सेयर दियो। ल अब म्युचुअल फन्डको केसमा, सरी हाम्रो क्लोज इन म्युचुअल फन्डको केसमा यहाँ के हुन्छ भने यो इन्भेस्टरले सेयर किन्नलाई म्युचुअल फन्डलाई पैसा चाहिँ दिन्छ है, र यसले के भन्छ भने त्यही समयमा के एग्रिमेन्ट गर्छ भने ल सेयर चाहिँ तिमीलाई मैले 180 सेयर दिएँ, यदि त्यो सेयर तिमीलाई होल्ड गर्न मन लागेन भने तिमीले यो पर्चेज ब्याक म गर्दैन, तिमी मार्केटमा गएर सेकेन्डरी मार्केटमा, सेकेन्डरी भनेको नेप्सेमा गएर, ल नेप्सेमा गएर सेयर बेच्नुपर्छ भने त्यस्तो सेक्युरिटीलाई चाहिँ के भन्छ, त्यस्तो म्युचुअल फन्डलाई चाहिँ हाम्रो क्लोज इन म्युचुअल फन्ड। अघि के थियो, यो इन्भेस्टरले म्युचुअल फन्डलाई पैसा दियो, म्युचुअल फन्डले मार्केटमा गएर सेयर किनेर सेयर ट्रान्सफर गरिदियो र त्यो सेयर होल्ड गर्न मन लागेन भने आऊ म आफै किनिदिन्छु भन्यो। तर यहाँ के भन्छ, इन्भेस्टरले म्युचुअल फन्डलाई पैसा दियो होइन, राम्रो सेयर किनिदियो भनेर, अनि यसले चाहिँ के गर्यो, केही सेयर चाहिँ यसलाई ट्रान्सफर गरिदियो र यसले सँगसँगै के पनि भन्यो भने यदि यो सेयर तिमीले किनेको सेयर है, मैले किनेर तिमीलाई दिएको सेयर तिमीलाई होल्ड गर्न मन लागेन भने तिमी सेकेन्डरी मार्केटमा लगेर बेच्नुपर्छ, मैले किन्दैन भनेर भन्छ। त्यो कुनमा भन्दा close in mutual fund. Those types of mutual fund which not ready to purchase back the securities है, At any time is call close in. उसले कुनै समय पनि उसले पर्चेस ब्याक गर्नलाई के छैन, रेडी छैन, त्यस्तोलाई चाहिँ के भन्छ? Close in. त्यही भएर यहाँ क्लोज इनमा ट्रान्जेक्सन कुन कुन बिच हुन्छ भन्दा इन्भेस्टर टु हाम्रो सेकेन्डरी मार्केट है, यहाँनिर investor to mutual fund transaction हुँदैन। त्यही भएर transaction is occurred between investor to investor. Ram भन्ने इन्भेस्टर हो, आफूले यदि सेयर होल्ड गर्न मन लागेन उसले के गर्छ, मार्केटमा लगेर सेकेन्डरी मार्केटमा बेच्छ। सेकेन्डरी मार्केट भनेको नि इन्भेस्टरहरू हुने हो, त्यहाँ कम्पनी हुँदैन। नेप्सेमा कहिले पनि कम्पनी हुँदैन, त्यहाँ चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ के हुन्छ, त्यहाँनिर इन्भेस्टरहरू हुन्छ। Transaction is occur at market price. मार्केटमा त्यो सेयरको मूल्य कतिमा कारोबार भएको छ त, त्यही मूल्यमा किनबेच गर्नुपर्ने हुन्छ इन्भेस्टरले। र अर्को there is constant number of share in close in mutual fund. यहाँनिर नम्बर अफ सेयर चाहिँ फेरबदल हुँदैन, बढ्ने घट्ने हुँदैन, किनभने एकपटक सेयर इस्युज गरिसकेपछि बारम्बार इस्युज गरिरहन पाउँदैन क्लोज इनमा। र हामीले यसमा केही फर्मुलाहरू लेख्छौँ है। अब फर्मुलामा जाउँ। ल, अब यहाँनिर कहिलेकाहीँ differences between open in and close in mutual fund भन्न सोध्छ। मैले यहाँनिर टिटिनटा भने ओपन इनमा के हुन्छ, ट्रान्जेक्सन म्युचुअल फन्ड र इन्भेस्टर बिच हुन्छ हैन। यहाँनिर हाम्रो एनी टाइम चाहिँ उसले के गर्नु सक्छ, पर्चेस ब्याक गरिदिन सक्छ, नम्बर अफ आउटस्ट्यान्डिङ सेयर चाहिँ चेन्ज हुन सक्छ। र क्लोज इनमा के हुन्छ, पर्चेस ब्याक गर्दैन है। यहाँनिर ट्रान्जेक्सन इन्भेस्टर टु इन्भेस्टर हुन्छ र यहाँनिर के हुन्छ भने सेयर चाहिँ नम्बर अफ आउटस्ट्यान्डिङ सेयर चाहिँ चेन्ज हुँदैन है त। ल, अब फर्मुला लेख्ने क्रममा यहाँ अलिकति के गरौँ भन्दाखेरि ल म्युचुअल फन्डले त्यो सेयर किनेर दिनभन्दा अगाडि मार्केटमा गएर सेयर किन्छ। ल, यहाँ के गर्यो भन्दाखेरि एउटा ए भन्ने कम्पनीको सपोज 1000 सेयर किन्यो, 1000 सेयर किन्यो एट the rate, ल एट the rate 10 is भनेर 10मा किन्यो, 10 रुपिसमा किन्यो। अर्को बी भन्ने कम्पनीको 1200 सेयर किन्यो म्युचुअल फन्डले, किनभने यसले नि त किन्नु पर्यो नि त इन्भेस्टरलाई दिनलाई, एउटालाई 15 रुपिसमा किन्यो। अर्को सी भन्ने कम्पनीको 1500 सेयर किन्यो, ल 1500 सेयर किन्यो at the rate rupees 20 is 20मा किन्यो। अब यहाँनिर एउटा हामीले एसेट्सको भ्यालुएसन गर्नुपर्ने हुन्छ। यो म्युचुअल फन्डको एसेट्स भ्यालुएसन गर्दा उसले कति सेयर किनेको छ, ल एसेट्सको भ्यालुएसन गर्दाखेरि एसेट्स इक्वल्स टु कति नम्बर अफ सेयर किन्यो, नम्बर अफ सेयर इन्टु त्यसको प्राइस। यहाँ त एउटा कम्पनीको मात्र सेयर छैन, त्यसै सबै जोड समेसन गर भनेको। ल एसेट्सको भ्यालुएसन गर्नुपर्ने हुनसक्छ। अब यहाँ कति भयो त, यहाँनिर क्यालकुलेट गरौँ। ल एउटा सेयर छ हाम्रो 1000 सेयर छ र एउटालाई कतिमा किनेको छ भन्दा 10 रुपिजमा, प्लस यहाँनिर किन्यो 1200, एउटालाई किन्यो 15 रुपिज र यहाँनिर अर्को किन्यो 1500, ल एउटालाई किनेको छ 20 भनेपछि अहिले उसँग एसेट्स कति छ? एसेट्स भनेको यदि सेयर किनेर राख्यो भने त्यो पनि एसेट्स हो। ल 1000 सेयर किन्यो, एउटालाई 10मा किन्यो, प्लस 1200 सेयर किन्यो, एउटालाई 15 किन्यो, प्लस 1500 सेयर किन्यो, एउटालाई किन्यो 20 रुपिज भनेपछि ओभरअल कति इन्भेस्टमेन्ट गर्यो भन्दा रुपिज 58,000 को आज यसले इन्भेस्टमेन्ट गर्यो, यति एसेट्स किनेर राख्यो। एउटा चाहिँ एसेट्स जान्नुपर्ने हुनसक्छ। अर्को फर्मुलामा हामीलाई नेट एसेट्स भनेर, अब नेट एसेट्स भनेको त्यो टोटल एसेट्स, ल यहाँनिर अझ टोटल एसेट्स लेखौँ। ल टोटल एसेट्सबाट कहाँ कहाँ पैसा तिर्नु छ त? अब ऋण सिन लिएर नि त आउनु किने आउनु सक्छ नि त सेयर, लाइबिलिटिज अथवा यसलाई अब्लिगेसन भन्न सक्छ है, कोही कोही लाइबिलिटी नभनेर अब्लिगेसन भनिदिन सक्छ, त्यो पनि लाइबिलिटिज हो। कहीँ कतै अब सर्ट पिरियड अफ टाइमको लागि लोन लिएको होला होइन, सेयर मार्केटबाट सेयर किन्नको लागि। अब टोटल एसेट्स भनेको यहाँनिर सपोज 58,000 चाहिँ यसले के गर्यो, 58,000 एसेट्स छ, 58,000मा सपोज यसले 8,000 ऋण लिएको छ भने उसको नेट एसेट्स कति रहेछ भन्दा 50,000। ल यो चाहिँ हाम्रो नेट एसेट्स भयो। अर्को फर्मुला हामीलाई नेट एसेट्स भ्यालु, सेयरको मूल्य कति छ भनेको नेट एसेट्स भ्यालु भनेको आज त्यो सेयरको मूल्य कति छ, in short it is written as NAV। यसको फर्मुला छ हाम्रो। ल टोटल एसेट्स माइनस लाइबिलिटिज, ल liabilities divide by number of आउटस्ट्यान्डिङ सेयर, म्युचुअल फन्डले टोटल कति नम्बर अफ सेयर चाहिँ सेयर इस्युज गर्दैछ त्यो। अब यहाँनिर हामीलाई कहिलेकाहीँ चाहिने चाहिँ यहाँ यतातिर गएँ म फोमा होल्डिङ पिरियड रिटर्न भन्न सोध्न सक्छ। ल, होल्डिङ पिरियड रिटर्न, यो होल्डिङ पिरियड रिटर्न भनेको इन्भेस्टरले त्यो सेयर जति समय होल्ड गर्छ त्यो होल्ड गरेको समयमा पाएको रिटर्न। जस्तो सपोज यो क्वेसनले कहीँ कतै होल्डिङ पिरियड रिटर्न भनेर सोधिरहेछ भने यदि इन्भेस्टरले 2 वर्ष होल्ड गर्यो भने 2 वर्षमा कति कमायो, कति पर्सेन्टेज कमायो। यदि इन्भेस्टरले 5 महिना होल्ड गर्यो भने त्यो 5 महिनाको पिरियडमा कति पर्सेन्ट अर्निङ गर्यो, त्यो चाहिँ एचपिआर। एचपिआरले कहिले पनि वर्षको क्यालकुलेट गर्दैन, एक वर्षको गर्दैन। इन्भेस्टरले जति समयसम्म होल्ड गरेको छ त्यो समयसम्मको मात्र चाहिँ के गर्छ, रिटर्न ओभर गर्छ। ल, यसको फर्मुला छ हाम्रो इन्डिङ भ्यालु, यो युनिभर्सल है, यो फर्मुला हरेक उसमा च्याप्टरमा आउँछ। ल, माइनस बिगिनिङ भ्यालु, ल बिगिनिङ भ्यालु। अब यहाँनिर एक वर्ष होल्ड गरेपछि केही सर्टन डिभिडेन्ड पाउँछ र क्यापिटल गेन पनि पाउन सक्छ र डिभाइड बाई बिगिनिङ भ्यालु। ल बिगिनिङ भ्यालु। अब यहाँनिर हामीलाई यो चाहिँ युनिभर्सल भयो। अब इन्डिङ भनेको सेलिङ प्राइस, अन्तिममा बेच्ने, केही समय होल्ड गरेर बेचेको मूल्य। ल इन्डिङ भ्यालु भनेको चाहिँ के रहेछ हाम्रो सेलिङ प्राइस हो। सेलिङ प्राइस भनेको अन्तिममा बेचेर आएको मूल्य, नेट एसेट्स भ्यालु 1। यो नेट एसेट्स भ्यालु चाहिँ ओपन इनको है, ओपन इनमा चाहिँ beginning value net assets value 0 भन्छौँ। अर्को छ हाम्रो बिगिनिङ। ल beginning value equals to purchase, सुरुमा त किन्ने हो, त्यो पर्चेज। ल पर्चेज, त्यसलाई चाहिँ नेट एसेट्स भ्यालु 0। त्यसो भए एचपिआरलाई हामीले के पनि लेख्न मिल्दो रहेछ भन्दा इन्डिङलाई नेट एसेट्स भ्यालु 1, बिगिनिङलाई नेट एसेट्स भ्यालु 0 प्लस अब सेयर किनेर राखिसकेपछि इन्भेस्टर त डिभिडेन्ड पाउँछ र सँगसँगै यदि कम्पनीले क्यापिटल गेन गर्यो भने क्यापिटल गेनको सर्टन पर्सेन्टेज दिन्छ। ल divide by net assets value 0। ल यो फर्मुला 4 भयो। अब 5 मा यहाँ जान्नुपर्ने कहिले कहिले के हुन्छ, if there is load fee, if there is load fee, यो लोड फी भनेको कस्तो हो भने त्यो म्युचुअल फन्डले त्यो इन्भेस्टरलाई सेयर किनेर ट्रान्सफर गर्ने बेलामा केही सर्टन सर्भिस चार्ज लिन्छ नि त, यत्तिकै त दिन्न। भन्नुको मतलब यहाँनिर 20 रुपियाँको चाहिँ आज सेयरको मूल्य छ, तर त्यो म्युचुअल फन्डले सर्टन चार्ज लिनु पर्यो नि त, 20 रुपियाँ दिँदैन नि त, होला 21 लिने होला, 22 लिने होला, सर्भिस चार्ज त लिनु पर्यो नि त, फ्रीमा त होइन, संस्था खोलेको छ, आइडियाहरू दिएको छ, त्यत्रो एउटा टिम बनाएको छ होइन, ती टिमले त केही सर्टन सर्भिस चार्ज त लिनु पर्यो। त्यसै लोड फी भनेको के रहेछ भन्दा म्युचुअल फन्डले त्यो इन्भेस्टरबाट जुन इन्भेस्टरलाई सर्भिस दिइरहेछ, जुन आइडियाहरू दिइरहेछ, त्यस बापत लिएको सर्भिस चार्ज हो। त्यसो भए यदि यहाँनिर हामीलाई लोड फी छ भने नेट एसेट्स भ्यालु जहिले पनि चेन्ज हुन्छ है। यहाँनिर हामीले के गर्ने, ल नोटमा if there is load fee, load fee छ भने net assets value 0 should be replace by offering price, by offering price। यसलाई चाहिँ हामी अफरिङ प्राइस, अफरिङ प्राइस भनेको चाहिँ जस्तो सपोज 20 रुपियाँ चाहिँ आज एसेट्सको सरी त्यो सेयरको भ्यालु छ है, आज 20 रुपियाँ। अब उसले सर्भिस चार्ज लियो भने त 20मा दिन्न नि त, होला 21 लिने होला, 22 लिने होला। ल 2 रुपियाँ सर्भिस चार्ज लियो अरे, 20मा 2 रुपियाँ एक्स्ट्रा चार्ज लियो भने 22 रुपियाँ हुने भयो। त्यो 22 रुपियाँलाई चाहिँ के भन्छ, अफरिङ प्राइस। कहिलेकाहीँ अफरिङ प्राइस नदिन सक्छ। त्यसो भए अफरिङ प्राइस दिएन भने कसरी निकाल्ने ल? ल अफरिङ प्राइस इक्वल्स टु ल net assets value 0 1 minus load fee। ल यसरी गऱ्यो भने अफरिङ प्राइस आउँछ। अब यस्तो बेलामा अफरिङ प्राइस छ भने के हो? Net assets value should be replace by offering price। यही एचपिआर निकाल्न पर्यो र यहाँनिर हामीलाई अब लोड फी छ भने फर्स्टली हामीले के गर्नु पर्यो, अब के अरे हाम्रो अफरिङ प्राइस क्यालकुलेट गरेको हुनु पर्यो। यस्तो बेलामा HPR equals to net assets value 1 किनभने यो भनेको त किन्ने हो, पर्चेज यहाँ लेखेको छ नेट एसेट्स भ्यालु भनेको त पर्चेज, त्यही पर्चेज गर्ने बेलामा है इन्भेस्टरले म्युचुअल फन्डसँग सेयर किन्ने बेलामा सर्टन चार्ज लिने हो, त्यसलाई चाहिँ नेट एसेट्स भ्यालु जिरो भन्छ, किन्ने बेलामा चार्ज लिन्छ है, त्यो इन्डिङमा होइन। ल नेट एसेट्स भ्यालु 1 माइनस अब के गर्ने अफरिङ प्राइस, यहाँ लोड फी छ भने अफरिङ प्राइसले केलाई रिप्लेस गर्ने नेट एसेट्स भ्यालु, त्यसो यहाँनिर लेख्छौँ हामी अफरिङ प्राइस। ल offering price plus dividend plus capital gain ल डिभाइड बाई अफरिङ प्राइस, ल अफरिङ प्राइस। अब यहाँनिर हामीले एउटा कहिलेकाहीँ कम्पनीले त्यो म्युचुअल फन्ड चाहिँ डिस्काउन्टमा इस्युज गरिरहेछ या प्रिमियममा इस्युज गरिरहेछ, त्यो पनि क्यालकुलेट गर्नुपर्ने हुनसक्छ है। ल discount or premium पनि हामीले क्यालकुलेट गरेर हेर्नुपर्ने हुनसक्छ। अब कसरी निकाल्ने त भन्दाखेरि ल यहाँनिर हामी नेट एस मार्केट प्राइस, ल मार्केट प्राइस, ल market price minus net assets value divide by net assets value गर्छौँ। अब यहाँनिर हामीलाई बिगिनिङ पनि निकाल्नु पर्ने हुनसक्छ, एन्डिङ पनि निकाल्नु पर्ने हुन्छ है। बिगिनिङ भयो भने मार्केट प्राइस पनि बिगिनिङ, नेट एसेट्स भ्यालु नि बिगिनिङ गर्ने है। अब यहाँनिर एउटा यो हुनसक्छ है, एउटा यो हुनसक्छ है। अब यहाँनिर हामीलाई मार्केट प्राइस पनि दुईटा, एउटा मार्केट प्राइस चाहिँ यसलाई मार्केट प्राइसको बिगिनिङलाई हामीले पी जिरो भन्न सक्छौँ है। जस्तो यहाँनिर ल यता P zero minus net assets value पनि zero divide by net assets value zero। एक वर्षपछि हेर्ने हो भने मार्केट भ्यालु चाहिँ एन्डिङ भनेको यो माइनस नेट एसेट्स भ्यालु यो पनि 1 हेर्ने र यहाँनिर नेट एसेट्स भ्यालु 1 गर्ने। र यहाँनिर यदि भ्यालु प्लसमा आयो भने प्रिमियममा इस्युज गरिरहेछ भन्ने बुझ्ने, यदि भ्यालु माइनसमा आयो भने त्यो चाहिँ डिस्काउन्टमा इस्युज भइरहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ हामीले। ल समयको लागि धन्यवाद।